पछि साथी भनेर साथीको नाता लिन्छ भने बन्ने हो के छ र?
के हो भने अब एक दुई महिना यता छुटी राख्ने, एक दुई महिना फेरि लिएर जाने हो?
अब मन्जुर छ भने त 2-4 महिना बसेर फर्किन्छ भने त म त लिएर जाने हो, 2-4 महिना फर्केर फेरि आउनु पर्यो।
त्यही गर्ने हो बहिनी?
त्यस्तो हुँदैन। के म
त्यस्तै हो त। अब पहिले अब उहाँको पहिले फुलमाला, त्यस पछाडि यता, त्यहाँदेखि यता सट्टापट्टा पालो पालो।
महिनाका 12 महिना हुन्छ, अनि 6 महिना उसले राख्ने, 6 महिना उसले राख्ने।
यहाँनिर आएर यत्रोजना अगाडि सार्वजनिक उसमा अर्काको ठाउँमा यो देखाउनलाई, सान देखाउनलाई यो कुटेको राम्रो होइन, बुझ्नुभयो? अहिले तपाईँले हात लाउनुभयो नि, यहाँ यत्रो मान्छेले यहाँ हात लाउँदा यसको हालत के हुन्छ? तपाईँले के कसलाई जिम्मेवार को हुन्छ लु भन्नु न त।
नानी माया नगरी राखेँ मैले, आमाको माया मैले दिनँ नानीलाई।
मैले त राख्ने नि भनेको नि, उसले गएर बच्चा दिनु, उसको बच्चा पनि पाल्दिनँ।
हो के गर्ने भाइ?
म त बच्चा त दिँदै दिँदिनँ नि, किन दिन्छु? उहाँ हुँदा त मेरो छोरीलाई एक रत्ती माया गर्दैन थियो, यहाँ
बहिनीले बोलाएको हो?
हजुर।
हो बहिनी, तिमीले के भनेर बोलायो?
आउनु भनेर।
आउनु, भगाउनु, भाग्छु भन्नुभयो।
उसले मलाई के भन्यो, तपाईँ आउनु म तपाईँसँग जान्छु भने, म पनि होइन, म पनि गएँ नि।
यसो हेर्दाखेरि होइन चट्टा चुट्टा सानो सानो अनुहार, कलिलो कलिलो उमेर होइन।
पन्जाबमा छ हजुरआमा, कोही छैन, उसले आफन्त कोही छैन। मैले एउटा मायाको नाताले यसलाई म पालेर हुर्काएँ, सानैदेखि हुर्काएँ बढाएँ महिनेरी।
भनेपछि
अनि लास्टमा मलाई एक शब्द पनि भनेको थियो भने म केटी लिन जाँदैछु भनेर म सोधी खोजी गर्थेँ नि त, कस्तो छ के छ कसो छ। म पनि अमरुक मान्छे होइन।
स्वच्छ बच्चाहरूले भेटाएपछि जस्तालाई पाए त्यसैले
यही बाबालाई सोध्न लगाएको, यही बाबालाई सोध्न लगाएको मैले सबै कुरा। आउन बित्तिकै
उहाँ ऊ हाम्रो बारी पनि छ राखेँ। मलाई बोलाएपछि त म बोल्नु पर्यो नि, नानी कहाँबाट आइस्? मलाई भन्नु विराटनगरबाट आएँ।
ए विराटनगरदेखि भन्नुभयो?
खेसारी
खेसारी के केसरबारी भन्नु। तेरो दाजुभाइ कतिजना छ? बोले दाइ एउटा छ, भाइ छ एउटा 7 वर्षको, बहिनी छ एउटा भनौँ है त।
सलाम भनेन, छोरी छ पनि
भनेन,
भनेन।
फोन नम्बर
नानी किन आइस त खोजीबोजी गरेर आउनु पर्थ्यो, यसको त यहाँ के छैन भने अर्काको घरमा बसिराखेको छ यिनीहरू। अनि आइस त तेरो दाजुलाई फोन लगा अब भन्नु पर्यो नि, उसको नातादारले खोज्नु पर्यो नि। अब हामीहरूलाई के थाहा कि अर्काको बुढी छ।
हजुर बाबा, हजुर बाबा। जस्तै बहिनी तिमी यो भाइसँग बिहे गरेर भागेर आयो, आउँदै गर्दाखेरि एउटा छोरी पनि थियो, यहाँ आएर सरासर झुट बोल्नु चाहिँ के थियो? झुट बोल्नुको कारण चाहिँ के थियो?
के थियो, डर लागेको थियो त्यही भएर
मात्रै। यता श्रीमानले तिमीले के चाहिँ पुऱ्याइदिएन र यहाँनिर आउनु पर्यो?
त्यही कराउँथ्यो, कुट्थ्यो, कुट्थ्यो, कराउँथ्यो।
कुट्थ्यो मात्रै? कराउँदा चाहिँ के भन्थ्यो?
मुख छाडेर कराउँथ्यो, के के भनेर।
त्यतिमै घर छोडेर हिँडेको? अब के गर्ने?
के गरेँ अब, गल्ती गरिहालेँ, लाँदैनन् पनि, के गर्नु मैले अब, जे भए पनि दुःख सुख बस्छु।
लान्छ भने जाने हो?
नजाने हो।
नजाने? लान्छु भन्यो भने बच्चाको माया लाग्दैन?
त्यहाँ गएर पनि भरे राम्रो हुन्छ र राम्रो त हुँदैन नि त। त्यो
लान्छु भन्यो भने कि जाने कि नजाने? नजाने? बच्चाको माया लाग्दैन?
नानी राखिदियो र जाँदा।
अनि नानी पनि दिँदैन नि त।
त्यहाँ गएर पनि त सधैँ राम्रो हुँदैन नि त। अनि त्यहाँ
राम्रो गर्छु भन्यो भने
राम्रो त पक्कै पनि, त्यो बिहे नगर्दा त राम्रो त्यति गरेको थिएन, अब बिहे अरूकोमा आएर फेरि लग्यो भने राम्रो गर्छ नि त।
अनि पनि त्यहाँनिर बस्दाखेरि त पक्कै राम्रै भएको थियो होला, अब बिहान बेलुका राम्रै जिन्दगी चलेको थियो होला। यतासँग चाहिँ अनि कसरी अनि त्यसरी लभ गरेको भने? एउटा बुहारी भइसकेपछि किन यस्तो गरेको? कि भाइले चित्त बुझाउँदैन थियो?
त्यही कराउनु त कुट्नु हुन्थ्यो त्यति।
कुट्थ्यो कराउँथ्यो, त्यतिमै अर्कै केटा रोज्नु पऱ्यो होइन? अब भोलि गएर यता भाइले पनि त्यस्तै गर्यो भने?
त्यस्तो हुँदैन, किन जानु त्यस्तो?
यसरी नै अनि धोबी हान्यो भने के गर्ने अनि?
बस्छु त्यस्तो।
फेरि अर्कै ठाउँ जाने?
किन जानु अर्को ठाउँमा? जाँदिनँ।
योसँग त अब हामीले देख्दै तिनवटा त देखिसक्यो होइन?
तर अर्कोसँग पनि त गएको थिएन, फुलमाला मात्रै भएको थियो, त्यस्तो नराम्रो केही भएको थिएन।
ऊ पनि त लभ केटै होला नि त।
त्यस्तो होइन, मागी बेनी भएको थियो।
मागी भएको,
मागेरै आएको थियो तिनीहरू चाहिँ राम्ररी नै।
आज उसको आँसुले तपाईँलाई पिरोल्दैछ।
होइन? अब कतिजनाले बेरोल्दै जाने
त्यस्तो हुँदैन।
हुँदैन भाइ? अब के गर्ने? अब भाइले त भन्छ जति पनि मेरो श्री सम्पत्ति छ सब आजै लाने गरी आएको छु भन्दैछ, के भन्नुहुन्छ?
दाजु मैले भने त होइन, मसँग फिलहाल अहिले छैन, मलाई टाइम छ, टाइम चाहिन्छ 1 देखि 2 महिना।
अनि कसैको छोरी कसैको श्रीमती भगाउँदै गर्दाखेरि आफ्नो तयारी हुँदैन अनि?
या त त्यस्तो केही पनि भएन नि दाजु, मैले पनि आफ्नो मनले ल्याएको होइन नि त, मैले पनि मलाई पनि बोलाएको थियो, म पनि गएको थिएँ होइन।
कि केटी बहिनीले बोलाएको हो?
हजुर,
हो बहिनी, तिमीले के भनेर बोलायो?
मैले त आउनु भनेर
आउनु भगाउनु भाग्छु भन्नुभयो।
उसले मलाई के भन्यो, तपाईँ आउनु म तपाईँसँग जान्छु भने, म पनि होइन, म पनि गएँ नि।
यसो हेर्दाखेरि होइन चट्टा चुट्टा सानो सानो अनुहार, कलिलो कलिलो उमेर होइन?
छैन दाजु, Only single piece.
भन्ने हो।
हो भाइ?
हजुर,
ठिक कति पुग्ने च्यापचुप सामानै ल्याइहाल्ने,
होइन त्यस्तो होइन दाजु, त्यस्तो नछुइकन ल्याइयो नि।
नसमै ल्याइयो नछोइ ल्याइयो अलग्गै बसेर
अब ऊ पछाडिको सिटमा म अगाडिको सिटमा, त्यसरी टच भएन नि त दाजु।
हो बहिनी?
अब अवश्य अँगालो मारेको भए त टच हुन्थ्यो होइन, अब अँगालो नमारिकन पछाडिको सिटमा म।
होइन होला। अब भाग्ने भइसकेपछि अनि अँगालो नमार्ने टचै नगर्ने त कुरै हुँदैन होला नि त।
अनि अब यसो न त, अब बाइकमा साइकलमा भागेपछि कसरी टच हुन्छ भन्नु त?
बाइकमा र साइकलमा।
अब केटी अब एकछिनको लागि म ड्राइभर भएँ होइन, अब उसले मलाई छुँदै छुँदैन, टचको हुँदैन नि त।
अनि त्यसरी कसरी माया हुन्छ र? माया भएको मान्छे त्यस्तो हुन्छ र?
जब अब बाहिरदेखि फोनमा बोल्दाखेरि टच त भइएन, अब भेटघाट त टच भइ नै हाल्छ,
भनेपछि हिजो रातिको गर्मी जस्तै गर्मी फिल भएर आयो कि गर्मी भएन? त्यस्तो चिसो भएर आयो, चिसै भएर आयो, डर सर छैन।
त्यसै भएर आइयो। छैन त्यस्तो नै दाजु, किन डराउने होइन, जो गल्ती गर्नु त्यो भयो, अब भयो, गल्ती भएपछि भयो होइन, गल्ती पनि स्वीकारिराखेको छु होइन, के भन्नु र मैले अब।
जब घरमा आँगनमा
भाइ बिचमा भेट भएको थियो कि थिएन? बिच बिचमा सम्पर्कमा कहिले भएन?
थिएन भएको, थिएन भएको।
हो बहिनी, कहिले पनि भेट भएको थिएन
ऊ आइकन चाहिँ भएको थिएन।
म
त्योभन्दा अगाडि भएको थियो भनेपछि, त्योभन्दा अगाडि भेट भइसकेको थियो भनेपछि त
त्यतिखेर चाहिँ बोल्थेँ, तपाईँ आइकन इन्डियामा चाहिँ कसरी भेट हुन्छ भन्दैछु त। अनि
भनेपछि भाइ पनि इन्डियामा अनि भाइ पनि इन्डियामै, त्यतिखेर चाहिँ भाइसँग बोल्नुभन्दा पनि धेरै यता भाइसँग बोल्ने, दुइटैसँग टाइम कसरी मिलाउनुहुन्थ्यो?
दुइटैसँग बोल्थेँ,
मसँग 8 बजीसम्म, उता 12 बजीसम्म।
बहिनी, टाइम कसरी मिलाउनुहुन्थ्यो
तपाईँलाई चाहिँ निन्द्रा लाग्यो भन्नुहुन्थ्यो।
सिधै म फोन गर्थेँ होइन, अब बेलुका फोन गर्थेँ। अब दिनभरि काम गरेपछि बेलुका बोल्न मन लाग्छ होइन।
ऊ पनि मतलब फोन राखिदियो भन्नुहुन्थ्यो, बोल्थेँ म, त्यस्तो गर्थेन।
अनि यसै 10-15 मिनट बोल्ने, अनि भन्थ्यो कि मलाई निन्द्रा लाग्यो म सुत्छु भन्थेँ नि। अनि होला अब गलेको मान्छे गाउँमा काम गर्छ सुत्छ होला भन्थेँ म, सुतो भन्थेँ।
भनेपछि?
अनि म अब राति यस्तै अनि फेरि फोन गर्थेँ, अनि बुढीले फोन चलाउँदो रहेछ, अनि म फोन गर्थेँ अनि सोध्थेँ कि दिदी सुतो भन्थेँ, ए दिदी सुतिसक्नुभयो भन्थ्यो होइन। उसले चाहिँ भन्न लाउँदो रहेछ कि दिदी सुतिसक्नुभयो फोन नगर्नु भन्न लाउँदो रहेछ।
किन भन्नु त्यसलाई म त्यस्तो मैले भनेको छुइनँ, किन भन्न लाउनु त्यसलाई मैले त्यस्तो?
नभनिकन 12-1 बजीसम्म अनि जागेर बस्थ्यौ त होइन।
तपाईँले चाहिँ कसरी हेर्नु भने त्यहाँदेखि चाहिँ जागेको छु कि सुतेको छु भनेर?
तेरो बहिनी खुद बोल्ने मान्छे छ त के अरूलाई के बोलाउनु म, अरूसँग किन सुन्नु मैले? तेरो बहिनीले पो खुद भनिरहेको छ 12-1 बजीसम्म जागेर बस्थ्यो भनेर।
हो बहिनी,
भाइलाई सोध्नु न कति बजेसम्म कुराकानी हुन्छ?
भाइ लु भन्नु भाइ, कति बजीसम्म कुरा सुन्थ्यो राति? कति बजीदेखि कति बजीसम्म? यहाँ त दुधको दुध पानीको पानी छर्लङ्गै हुन्छ, यहाँ 3-3जना हुनुहुन्छ यहाँ।
हाम्रो त्यस्तै 9देखि 12सम्म हुन्थ्यो, 2 घन्टा कुरो हुन्थ्यो, 2-3 घन्टा कुरो हुन्थ्यो।
9 बजीदेखि 12 बजीसम्म। भाइ कति बजीदेखि बोल्थ्यो?
म बिहान बेलुका मेरो 7 बजी ड्युटी अफ हुन्थ्यो, 7:30 बजीसम्ममा। अनि म यस्तै 10देखि 15 मिनट बोल्थेँ, अनि भन्थ्यो कि अब गलेको छु म सुत्छु भन्थ्यो।
त्यतिखेर अनि इङ्गेज हुन्थ्यो हुँदैन थियो फोन?
हुँदैन थियो।
अनि कति बजी कल गर्नुहुन्थ्यो उताबाट?
मैले गर्ने त यस्तै हो, 7:30 बजे कल गर्ने हो, अनि यस्तै 10-15 मिनट बोल्ने हो, 10-15 मिनट मैले बोल्ने।
त्यतिखेर त अनि यता इङ्गेज हुन्थ्यो अरे त अनि फोन हो कि?
अनि भन्थ्यो कि
अनि यता इङ्गेज हुन्थ्यो अरे त फोन लाग्थ्यो लाग्थ्यो?
उता वाट्सएपमा हो नि त, म फेसबुकमा हो, मेसेन्जरमा,
ए वाट्सएप हो बहिनी?
म मेसेन्जरै चलाउँथिनँ त, अनि किन झुट बोल्नुहुन्छ तपाईँ चाहिँ?
म वाट्सएप चलाउँदिनँ थिएँ।
त्यही भएर
भाइ चाहिँ केमा बोल्नुहुन्थ्यो?
म त वाट्सएपमै बोल्थेँ,
वाट्सएपमा बोल्नुहुन्थ्यो
अब के के कुरो हुन्थ्यो नि अब दाजु,
तपाईँ है?
अलिकति भन्नु न के के कुरा
मलाई पनि थाहा छैन त के कुरो हुन्थ्यो। यस्तै 4-5 महिना।
5 महिना।
तर त्यो बिचमा चाहिँ मलाई त्यस्तो बारेमा थाहा थिएन होइन, त्यो बच्चा छ यस्तो यस्तो त केही पनि थाहा भएन मलाई। त्यत्रो समयसम्म चाहिँ होइन कुराहरू लुकाएर राखेको थियो
मतलब के के कुरा चाहिँ गरिन्थ्यो त्यति बेला? 3 घन्टासम्म कुरा गर्दा त
दाजु। कुराको त मलाई पनि थाहा छैन के के बोलिन्थ्यो होइन।
हो भनेपछि बुढाबुढीमा हुने कुरा सबै गरिन्थ्यो
हो लगभग
लगभग, हेराहेर पनि हुन्थ्यो।
हेराहरू हुँदैन थियो, हुँदैन थियो, अडियो कलमा मात्रै।
भिडियो कल हुँदैन थियो? अडियो कल मात्रै?
हजुर सत्य हो, हो
साँच्ची हो होइन होला? मैले सुन्नुमा आएको छु त्यहाँनिर भिडियो कल पनि हुन्थ्यो, त्यहाँनिर अरू अरू कुरा पनि हुन्थ्यो भनेर सुनेको छु त।
होइन,
हो?
भिडियो कलमा चाहिँ कहिले नै बोलेन।
अडियो कलमै कुरा गर्थ्यौँ हामी।
भिडियो कलमा कहिले कुरा गर्नु भएन? भिडियो कलमा कुरा
अनि अनुहारै नहेरिकन तिम्रो लभ पऱ्यो त अनि? अनुहारै नहेरिकन चाहिँ लभ चाहिँ कसरी पर्छ त?
जब फेसबुक यहाँ सुन न, जब फेसबुकमा फोटो यहाँ सुन न, जब फेसबुकमा फोटो हेर्छ तिमी पनि त हेर्छौ होला नि त फोटो त।
फोटोमा त जस्तो पनि हुन्छ नि,
साथी हुने हो
अब हेरौँ के हुन्छ।
भाइ, के भन्छौ?
बन्छ भन्दा बनाइदिने भने के छ र अनि?
अब लगिहाल्यो त होइन,
होइन हो त अनि।
तिम्रो बुढी लगिहाल्यो उसले, उसले तिम्रो बुढी।
पछि साथी भनेर साथीको नाता लिन्छ भने बन्ने हो के छ र?
के हो भने अब एक दुई महिना यता छोडिराख्ने, एक दुई महिना फेरि लिएर जाने हो,
अब मन्जुर छ भने त 2-4 महिना बसेर फर्किन्छ भने त म त लिएर जाने हो, 2-4 महिना फर्केर फेरि आउनु पऱ्यो।
त्यही गर्ने हो बहिनी?
त्यस्तो हुँदैन। के म खेलाउन
त्यस्तै हो त। अब पहिले अब उहाँको पहिले फुलमाला, त्यस पछाडि यता, त्यहाँदेखि यता सट्टापट्टा पालो पालो।
महिनाका 12 महिना हुन्छ, अनि 6 महिना उसले राख्ने, 6 महिना उसले राख्ने।
ठिकै कुरो गर्दैछ, यस्तो काम त यस्तो ठिकै कुरो गर्दैछ, राम्रो गर्दैछ।
दुईजना अब के गर्ने? दुईजना अब ठ्याक्कै दुईजना गफ गर्नु त के भन्ने अब?
के भन्ने राख्छ भन्दा अब उसको उसले राख्न पाउँछ नि। अब
भनेपछि तपाईँ राख्नुहुने?
मेरो अब के के लागेको छ होइन, अब त्यो मलाई वापस हुनु पऱ्यो। अरू किन त्यो कुरा गर्नु होइन, मेरो लागेको चिज जति सबै मलाई वापस हुनु पऱ्यो।
आजै लाने?
आजै म त अहिले लिएर जाने नि। म फेरि बार बार आइरहन भ्याउँदिनँ, म पनि त बाहिर काम गर्नुपर्छ म होइन। अब त्यो
के देखाउन ल्याएको यहाँ
होइन, अब उयो पनि त गर्नु पऱ्यो होइन।
थप्पड लाउनु, हामी पनि थप्पड लाउँदाखेरि यसको हालत के हुन्छ? हात नलाउनु, अहिले हामी
म त के भन्नु होइन, अब दिन त दिनु पऱ्यो नि होइन, अब उसले दिने कुरा त वापस दिनु पऱ्यो होइन, अरू त के भन्नु
दाइ दाइ
कुटौँ अनि यसलाई कुट्न ल्याएको यहाँनिर छोरालाई देखाउन ल्याएको,
होइन होइन, त्यो हामी मिलाउँदैछौँ नि।
के हामी कुटौँ? तपाईँले केही भन्नुहुन्छ भन्नु न, कुट्दा यो हो नि त, तपाईँको छोरा हो, तपाईँले यत्रो दिनसम्म सम्झाउनु होला, कुट्नु पर्ने थियो, गाली गर्नुपर्ने थियो, घरमै गर्नुपर्ने थियो। यहाँनिर आएर यत्रोजना अगाडि सार्वजनिक उसमा अर्काको ठाउँमा यो देखाउनलाई, सान देखाउनलाई यो कुटेको राम्रो होइन, बुझ्नुभयो? अहिले तपाईँले हात लाउनु भयो नि, यहाँ यत्रो मान्छेले यहाँ हात लाउँदा यसको हालत के हुन्छ? तपाईँले के कसलाई जिम्मेवार को हुन्छ लु भन्नु न त, जिम्मेवार को हुन्छ?
बोली सुन्नु
होइन, जिम्मेवार को? तपाईँ जिम्मेवार हो? तपाईँ जिम्मेवार हो? हामी कुटौँ? को जिम्मेवार? यो के अरे युट्युबरहरू जिम्मेवार हुन्छ?
होइन,
अनि के हो त? होइन होइन, तपाईँको यो अहिले यहाँ देखाउनु परेको चाहिँ के हो?
मैले यसलाई सम्झाएको मात्रै।
जिम्मेवार को?
तपाईँले गल्ती गर्नुभयो, यो गर्नु हुँदैन है, अब आइन्दा नगर्नु ल, जानु।
अहिले जिम्मेवार को हुन्छ? युट्युबरहरू हुन्छ यहाँ?
अब नि जस्तै हामी अब अन्त्यमा जाउँ है, हामी जाउँ है अन्त्य।
सम्झाउनु पर्छ उसलाई होइन, छोरा भन्दैमा यहाँनिर शान्त आउनु।
अब भाइ अब यस्तो देखी अथवा नदेखी जान अजानमा होइन के गरेर ल्यायो त्यो त हामीलाई थाहा छैन, तर अब यहाँ आइसकेपछि एउटा बच्चा पनि छ, बच्चा पनि देखिसक्नुभयो होइन, अब के भन्नुहुन्छ तपाईँ?
मैले त अब राख्ने नि भनेको नि, उसले गएर बच्चा दिनु, उसको बच्चा पनि पालिदिने
हो। के गर्ने भाइ?
म त बच्चा त दिँदै दिँदिनँ नि, किन दिन्छु? उहाँ हुँदा त मेरो छोरीलाई एक रत्ती माया गर्दैन थियो, यहाँ हुँदा मेरो छोरी राम्ररी राख्छ यसले।
भनेपछि तपाईँ छोरी दिनुहुन्न, छोरी लिएर जानुहुन्छ।
मेरो छोरी म दिँदिनँ, म मेरो छोरी त लिएर जान्छु।
बहिनी के गर्नुहुन्छ?
नानी दियो भने राख्छु।
बहिनीले पनि नानी दियो भने राख्छु, दिएन भने नराख्नु।
किन माया गर्ने? मैले त्यत्रो वर्षमा माया नगरी राखेँ मैले नानीलाई, भन्नु त नानी माया नगरी राखेँ मैले, आमाको माया मैले दिइनँ नानीलाई।
माया गरेर त माया गरेर तिमीले यति माया गरेको थियौ भने 3 वर्षमा तिमीले दुधै छुट्याउँदैनौ के? 3 वर्षमा कसैले पनि नानीलाई दुध छुट्याउँदैन।
छुटाउँदैन दुध, 3 वर्षसम्म खाँदैन नानीले। नानीले भनेको 6 महिनासम्म खाने हो, अनि मात्रै यो भातहरू खाने हो नानीले।
नानीले 6 वर्षसम्म दुध खान्छ। जाऊ डक्टर बोलाएर आऊ, जाऊ त डक्टर बोलाएर आऊ, म सोध्छु त्यो डक्टरलाई कति वर्षसम्म दुध खुवाउनु पर्दो रहेछ नानीको।
6 वर्षसम्म कुनै नानीले दुध खान्छ? 6 महिनासम्म।
अब हामी यसो गरौँ न है, अब यसो गरौँ हामी इन्डिङ हामी अब भाइले नलाने भनेपछि जति पनि भाइकोबाट खर्च भएको जति खर्च लिएर जाने, भाइले जिम्मा राख्ने होइन?
म नलाने, लिएर जाने,
के गरौँ हामी अब इन्डिङमा?
म अरू केही नै भन्दिनँ। मलाई।